दर्शकवृन्द नमस्कार, तपाईँहरू हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ माटो तथा मल परीक्षण प्रयोगशाला खजुराका प्रमुख आशिष पाठक हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँ भर्खर नै अब निजामतीमा प्रवेश गरेकै भनौँ, 1 देखि 1.5 वर्ष भयो।
हजुर हजुर।
यो सिलसिलामा तपाईँलाई यो क्षेत्रमै प्रवेश गरिरहँदा त्यस्तो अनुभूतिहरू, त्यस्तो एउटा युवा भएर म निजामतीमा प्रवेश गर्दैछु, त्यो अठोटहरू के फिल गरेर तपाईँ यहाँ प्रवेश देशको सेवा गर्न हिँड्छु भनेर?
अब हाम्रो विषय भनौँ कृषि शिक्षा नेपाल सरकारको अन्तर्गत त्रिभुवन विश्वविद्यालय, त्यसपछि कृषि तथा वन विश्वविद्यालयमा अध्ययन गरिसकेपछि प्रोफेसनलाई चाहिँ नेपालमा नै अब हामीहरूले चाहिँ लाग्नुपर्छ, यहीँ सेवा गर्नुपर्छ भन्ने उद्देश्य नै हो। अब आफ्नो पर्सनल ग्रोथ त भइ नै हाल्यो, मुख्य मोटिभेसन भनेको चाहिँ स्वदेशमै बसेर चाहिँ केही काम गर्नुपर्छ भनेर चाहिँ यो क्षेत्रमा चाहिँ आएको हो।
केही गर्नुपर्छ। ए अनि खास गरी यो जुन कार्यालयको तपाईँ जिम्मेवारी सम्हालिराख्नु भएको छ, यो कार्यालयको चाहिँ अलिकता किसानसँग केन्द्रित र बजारमुखी
हजुर हजुर हजुर
होइन, यो चाहिँ कार्यालय भएको कारणले त्यो उत्पादनै भएन भने बजारमा आउने कसरी, बिक्री वितरण कसरी हुने भनेपछि त्यो जगमै हुनुहुन्छ तपाईँ। जग जहाँबाट बन्छ, घरको पिलर जहाँबाट हामी बनाउँछौँ त्यो पिलर नै, त्यो खन्ने ठाउँ नै तपाईँहरू नै निगरानी गर्ने निकाय पर्यो।
हजुर
तपाईँहरूको माटो परीक्षण नगरिदिएपछि, त्यहाँ चाहिँ मल परीक्षण नगरिदिएपछि त्यहाँ उत्पादनै हुँदैन होइन। त्यो किसानले जुन फिलिङ उहाँहरूसँग आउँछ, मेहनत गर्छ, वर्षभरि फसल 6 महिना 3 महिना काम गर्छ खेतमा, उत्पादन हुँदैन, त्यो निराश हुन्छ त किसान। त्यसको कहिले चाहिँ त्यो निराशता अथवा त्यो कहिले फिल तपाईँले भएको छ फिल्डमा जाँदा काम गर्दाखेरि पाउनु भएको छ त्यस्तो अनुभव?
हजुर एकदमै सर। हामीहरूले यो घुम्ती माटो परीक्षण शिविरहरू सञ्चालन गर्दाखेरि दूरदराजको किसानहरूको चाहिँ यसो फिलिङ्सहरू बुझ्दाखेरि यो नियमित रूपमा गर्न पाए हुन्थ्यो। यसले गर्दाखेरि अझै प्लानिङ हुन्छ। अब खेती गर्नुभन्दाको चाहिँ प्लानिङ अनि अलिक प्रोपर वेमा उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो भन्ने जस्तो उहाँहरूले चाहिँ त्यस्तो भनौँ न सोच चाहिँ हामीहरूलाई भिजन चाहिँ त्यस्तो चाहिँ दिइरहनु भएको छ।
अपेक्षा चाहिँ उनीहरूको बढी नै हुन्छ।
अपेक्षाहरूको चाहिँ त्यो प्रकारको हुन्छ। अब हाम्रो प्रयोगशाला माटो तथा मल परीक्षण प्रयोगशाला भने नितान्त प्राविधिक, यो एकदमै टेक्निकल र जनतासँग चाहिँ डाइरेक्ट टचमा चाहिँ नहुने अफिस चाहिँ हो। हामीहरूले दिएको रिपोर्टहरू हामीहरूले वार्षिक रूपमा, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा हाम्रो मन्त्रालयको निर्देशनालयको जुन समीक्षा गोष्ठीहरू हुन्छ, हामीहरूले परीक्षण गरिसकेको जुन नतिजा छ त्यसको समग्र रूप हामीहरूले त्यहाँ प्रस्तुत गर्छौँ र त्यसैको आधारमा चाहिँ निर्देशनालय मार्फत र मन्त्रालय मार्फत वार्षिक कार्यक्रमहरू तय भएर आउँछन्। कृषिको माटो व्यवस्थापन कार्यक्रमदेखि लगायत कस्तो खालको चाहिँ कार्यक्रमहरू सुइटेबल हुन्छ भनेर चाहिँ त्यो भइरहेको कारणले गर्दाखेरि हामी चाहिँ अब यो प्रसार कार्यकर्ता भन्दा पनि प्रसारकर्मी भन्दा पनि हामी अब टेक्निकल अफिसभित्र भएको कारणले त्यति चाहिँ टचमा चाहिँ नआएको।
एउटा जस्तो यो तपाईँहरूको 12वटा जिल्ला हेर्नुहुन्छ, लुम्बिनीकै 12वटा जिल्ला, तपाईँसँग 12 महिना हुन्छ 12वटा जिल्ला हेर्नलाई।
हजुर हजुर
त्यसमा पनि प्रशासनिक काम 3-4 महिना गइहाल्छ, बजेट कानुन गर्ने कुराहरू 1-2 महिना गइहाल्छ होइन।
हजुर हजुर
बोलपत्रदेखि लिएर टेक्निकल कुराहरू, मसिनदेखि लिएर प्राविधिक कुराहरू, स्टाफका कुराहरू, जनशक्तिका कुराहरू, यसैमा 3-4-5 महिना गइहाल्छ। अनि 12वटा जिल्ला कसरी भिजिट गर्नुहुन्छ तपाईँले? 12वटा जिल्लामा कति लाख हेक्टर जग्गा हुन्छ हामी अनुमान गर्न सक्दैनौँ, नाप गर्न सक्दैनौँ।
हजुर हजुर
तथ्याङ्क लिन सक्छौँ नापी कार्यालयबाट, तथ्याङ्क लिन सक्छौँ मालपोत कार्यालयबाट, तर त्यो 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 कुन जग्गामा के उत्पादन हुन सक्छ त त्यो माटो परीक्षण गर्न सबै ठाउँमा पुग्ने सम्भावना त छैन त।
छैन।
तर त्यसमा कसरी गरेर राख्नु भएको छ तपाईँहरूले? किनभने दुईटा कुरा यहाँ कृषि क्षेत्रको विकराल अवस्था छ। के अवस्था छ भने एउटा उत्पादनको सम्भावना ठुलो, अर्को कुरा चाहिँ त्यहाँ चाहिँ विभिन्न कार्यालयहरू बनाइएको छ कृषि क्षेत्रभित्रै, किसानकै लागि राज्यले व्यवस्था गरेको छ। कृषि ज्ञान केन्द्र तपाईँको अनुदान दिनेदेखि लिएर उत्पादनदेखि लिएर तालिमदेखि लिएर सबै व्यवस्थापन गरेको छ कि राज्यले। तर त्यो कोर्डिनेसन नभएर उत्पादन हामी गर्न सकिरहेछौँ। हामी अर्बौँ अर्बौँको चामल भनौँ न, अब चामल निर्यात आयात निर्यात गर्नुपर्ने अवस्था छ, आयात गर्नुपर्ने अवस्था छ, त्यो आयात गरिरहेछौँ। आलु त्यस्तै अवस्था छ। किसानले हरेक कुरा सब्जीदेखि लिएर खानेसम्मदेखि लिएर लुगादेखि लिएर हरेक कुरा आयातमै निर्भर छौँ कि निर्यात गर्नै पाएको छैनौँ हामीले। नेपालबाट पठाउनै पाएको छैनौँ अरू ठाउँमा, तर आयातको मात्रा बढी छ, निर्यातको मात्रा कम छ। उत्पादन हामीसँग जग्गा पर्याप्त छ, वातावरण पर्याप्त छ, होइन? इकोनोमिक्सले हामी कमजोर भए पनि तर हरेक कुराले धनी छौँ त, हरेक कुराले धनी छौँ त, होइन?
हजुर
हामीसँग वन जङ्गल पानी, होइन, जवानी पनि छ कि। यी सँगसँगै हामीले उत्पादनका कुराहरू किन अलिकता यसलाई हामी मिलाउन सकिरहेको छैनौँ? वर्षौँ वर्षौँदेखि यही काम गरिरहेछौँ त।
हजुर।
हजुर तपाईँ नयाँ प्रवेश गर्नुभयो एउटा कुरा, तर अझै मान्छे साथीहरूले काम गरेर गइसक्नुभयो, रिटायर्ड भइसक्नुभयो होला। त्यो किसान जहाँका थियो त्यहीँ छ, बरु जग्गा चाहिँ घट्यो, घर बन्यो, गडेरीलाई बिक्री गर्यो, घर बन्यो, होइन? किसानमुखी जग्गाहरू कम हुन थाल्यो, होइन? जङ्गलहरू कम हुन थाल्यो, खोला नालाहरू सुक्न थाल्यो, तर उत्पादन चाहिँ वृद्धि गर्न सकिरहेको छैनौँ त हामीले। कारण के त?
उत्पादन वृद्धि नभएको होइन, उत्पादनमा वृद्धि त पक्कै पनि आएको छ। विगत 10देखि 15 वर्ष यताको चाहिँ हामीले तथ्याङ्क केलाउने हो भने जस्तो धानदेखि लिएर हाम्रो प्रमुख खाद्यान्न बालीहरूमा उत्पादन बढेको छ। अब हजुरले भन्नुभयो अब त्यो बाहिरबाट चामल निर्यातको कुराहरू, त्यो मसिनो चामलको कुराहरू हो, त्यो चाहिँ हाम्रो पनि उत्पादनले नधान्ने होइन। अब किसानहरूको चाहिँ प्रायोरिटी को कुराहरू भयो। अब मेरो आफ्नो विषयगत कुरा गर्दाखेरि माटो तथा मल परीक्षण प्रयोगशालाले 12वटा जिल्ला कसरी कभर गर्छ भन्ने प्रश्नमा हाम्रो मुख्य सिजन दुईवटा हुन्छ माटो जाँच गर्ने।
भन्ने प्रश्न पर्छ।
अब यो खाली खेत खाली हुने भनेको लगभग हाम्रो नेपालको जुन क्रपिङ प्याटर्न छ, एउटा यो हाम्रो धान काटिसकेपछिको समय र अर्को गहुँ काटिसकेपछिको, यो दुईवटा यो धान पछि र धान काटिसकेपछिको 15-20 दिनको खाली समय र गहुँ काटिसकेपछि केही हामीले चाहिँ एक्सटेन्डेड टाइम पाउँछौँ। त्यो खेत खाली भएको अवस्थामा हामीले माटोको नमुना लिने हो र हामीहरूले जाँच्ने हो। अब सबै 12 जिल्लामा त्यति बेला हामी गएर सम्भव हुँदैन। यसको लागि हाम्रो अहिले कार्यविधिमै बाटो व्यवस्थापन कार्यक्रम अन्तर्गत प्रदेश हाम्रो कृषि मन्त्रालयले जिल्लालाई नै यो जिम्मेवारी सुम्पेको छ, माटोको नमुना सङ्कलन गर्ने र प्रयोगशालामा पठाउने। प्रयोगशालामा हामीहरूले जाँच्छौँ, जाँचिसकेपछि
कसलाई जिम्मा दिएछ? कृषि ज्ञान केन्द्रलाई कि कृषि कार्यालय?
कृषि ज्ञान केन्द्रहरूमा अनि उहाँहरूले चाहिँ सो रिपोर्ट किसानहरूलाई चाहिँ फिडब्याकको रूपमा चाहिँ दिने, अनि त्यसको आधारमा चाहिँ किसानहरूले चाहिँ आफ्नो खेती प्रणाली कसरी सुधार्न सकिन्छ त्यो तरिकाले चाहिँ अहिले छ। र यो सँगसँगै हामीहरूले स्थानीय तहसँग पनि कोर्डिनेसन गरिरहेका हुन्छौँ। उहाँहरूले चाहिँ घुम्ती शिविर, घुम्ती माटो जाँच शिविरको माध्यमबाट पनि दूरदराजको किसानहरूलाई हामीले सेवा दिइरहेका छौँ।
यो सँगसँगै जस्तो माटो परीक्षणमा तपाईँले के पाउनुभयो? जस्तो पहाडमा बाली मकैका कुराहरू, होइन, तराईमा चाहिँ गहुँ धानका कुराहरू अथवा अन्य कुराहरू, मसुरका कुराहरू, होइन, यी कुराहरू छ भने त्यस्तो सिचुएसन बाँके जिल्लाको हकमा कुरा गर्ने हो अथवा दाङको हकमा कुरा गर्ने हो, बर्दियाको हकमा कुरा गर्ने हो, प्युठानको हकमा कुरा गर्ने हो, बुटवलको कुरामा हकमा कुरा, यो कहाँ कहाँ के के हुने बढी सम्भावनाहरू तपाईँहरूले त्यो माटो अब सबै जग्गाको तपाईँ नगर्न सक्नुभयो होला, तर त्यहाँ केही मात्रा त गर्नुभएको छ पक्कै पनि, सबै जिल्लामा केही न केही होला त।
हजुर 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 हजुर। सम्भावनाको कुरा गर्दाखेरि हामीहरूले माटोको नमुना ल्याइसकेर माटो प्रयोगशालामा जाँच गरिसकेपछि त्यसमा त्यो माटोमा के के कुराहरूको कमी छ, खाद्य तत्त्वहरूदेखि लिएर कमी छ वा छैन, भए कसरी सुधार्ने, अनि बाली लगाउने जुन कुरा गर्नुभयो, बाली त लगभग हामीले माटोलाई इनपुट दिइसकेपछि, खाद्य तत्त्वहरूको पूर्ति गरिसकेपछि, प्राङ्गारिक मल दिइसकेपछि अब मौसमअनुसार हरेक बालीहरू चाहिँ अब सप्रिने नै भए, त्यो जलवायुमा पनि अब त्यो कुराहरू केही केही कुराहरू त्यसमा पनि निर्भर रहन्छ। विशेष गरेर हाम्रो मुख्य अब्जेक्टिभ उद्देश्य के हो त भनेपछि माटो स्वस्थ छ कि छैन, माटोको उर्वरा शक्तिको अवस्था के छ, त्यो जाँचेर किसानलाई चाहिँ फिडब्याक दिने हो। किसानले चाहिँ त्यो फिडब्याक पाइसकेपछि माटो सुधार्ने काम उहाँहरूले चाहिँ गर्नुहुन्छ।
जसो माटो तपाईँहरूले टेस्ट गर्ने कुराहरू ल्याबमा ल्याएर टेस्ट गर्ने कुराहरू एउटा छँदैछ।
हजुर
राज्यले तपाईँहरूलाई वार्षिक रूपमा 1.5 करोड, 2 करोड, 3 करोड, 1 करोड, 1.5 करोड दिइरहेको छ भने त्यो पर्याप्त छ?
हजुर।
त्यो बजेटले भ्याइन्छ?
बजेट त अब अहिलेको अवस्थामा बजेटले भ्याउन त भ्याउँदैन, अलि थोरै त हो, त्यही पनि हामीलाई चाहिँ त्यो बजेटले रोक्ने भन्दा पनि हजुर
तर एउटा मैले रोकेँ तपाईँलाई, 2 करोड अथवा 1 करोड रुपियाँमा 12वटा जिल्ला घुमेर एउटा तालिम गरेर अथवा कहीँ गाडी भेहिकल प्रयोग गरेर त्यहाँ पुगेर माटो कलेक्सन गरेर सबै जग्गाको सम्भावनै छैन, एउटा कुरा।
हजुर हजुर हजुर।
अर्को कुरा तपाईँको कार्यालयले राज्यले त्यो खोलेर हामीले काम गऱ्यौँ, गर्दैछौँ है, एउटा यो बोर्ड लगायौँ, यो कार्यालय छ, 4जना स्टाफ राख्यौँ, 10जना आवश्यकता 4जना राख्यौँ, चलाइरहेछौँ होइन। त्यो कार्यालय चलाएको हो कि कार्यालय खोलेर मात्र बसेको हो कि?
होइन सर,
जस्तो एउटा पसल खोल्छ अनि मान्छेले दिनभरि बिक्री होस् नहोस् तर पसल खोलेर बस्छ होइन।
होइन होइन, त्यस्तो छैन सर।
तर त्यो सम्भावनाको खोजी भएन कि सरकारको अथवा तपाईँहरूको, यो तपाईँहरूको पनि जिम्मेवारी। काम चाहिँ गर्न सक्छौँ भने त्यहाँ इनपुट दिनुपर्छ, स्पिडली इनपुट दिने। हामी अहिले नयाँ जेनेरेसनका कुरा म गर्दैछु। नयाँ जेनेरेसनले अहिले किन अहिले मान्छे विदेश गइरहेको छ, के कारणले गइरहेछ, हामी खोतले छौँ, त्यसलाई अनुसन्धान गरौँ न त। किनभने केही छैन भन्छ, केही छैन भनेपछि म हिँडिदिन्छ, छ सबै कुरा, तर उहाँहरूले खोज्न नजानेको अथवा राज्यले त्यो व्यवस्थापन गर्न नदिएर उहाँहरू त गइरहेको छ। +2 कट्ने अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुग्ने मान्छेको रहर हुन्छ होइन। त्यहाँ तर चाहिँ त्यहाँ लाख रुपियाँ कमाएर सन्तुष्ट छ, त्यहाँ नै बसेर लाख रुपियाँ कमाएको मान्छे छ त। एउटा त्यो तपाईँको पशु पालेको दुध उत्पादन गर्ने बर्दियाकै म घुमेको छु, एउटा मान्छेले 2-2 लाख रुपियाँ कमाइरहेको छ किसानले। भर्खर उहाँ विदेशबाट फर्केर आएपछि म सर उत्पादन गर्छु, 2 लाख रुपियाँ महिना कमाउँछु सबै खर्च गरेर।
हजुर
ल भन्नुहोस् त, आफ्नो मुल्क छोडेर अर्को मुल्कमा गएर त्यो बाध्यता छ त। तर त्यही मान्छे आएर यहाँ काम गर्दैछ भने मैले भनेको के हो भने राज्यले यत्रो लगानी गर्दैछ, तपाईँहरूले किन राज्यलाई बरु यो कार्यालय नखोलौँ, खोलेपछि राम्रोसँग काम गरौँ। सरकार, नेपाल सरकारलाई भन्नुपर्छ त, किन तपाईँ पनि जस नपाउने, जनताले पनि जस नपाउने, राज्यको पैसा खर्च हुने भन्ने सम्भावना देख्यौँ त, हामीले देखिरहेछौँ त।
हजुर। होइन होइन सर, त्यस्तो होइन। हामीहरूले प्रदेश हजुर हजुर
तपाईँले मानव एउटा कुरा, बाँकेको कति हेक्टर जग्गाको तपाईँ माटो टेस्ट गर्नुभयो?
होइन, हामीहरूले हेक्टर भन्दा पनि सर कुरा के हुन्छ भन्दाखेरि हामीहरूले प्रत्येक किसानको चाहिँ स्याम्पललाई चाहिँ ल्याउने हो। किसानको चाहिँ जस्तो 4-5वटा किसानहरूको चाहिँ खेतहरूको चाहिँ कन्डिसन उस्तै छ भने त्यही एउटा स्याम्पलले पनि 4-5वटा किसानहरूको चाहिँ कभरेज हुने तरिकाले त्यसरी चाहिँ उहाँहरूले चाहिँ नमुना ल्याउनुहुन्छ। र अर्को कुरा यो यसको औचित्यताको कुरा गर्नुभयो, हामीहरूले माटो 4000 स्याम्पलले चाहिँ 4000 किसान मात्रै समेटिने होइन, त्यो भनेको चाहिँ रिप्रेजेन्टेटिभ हो। त्यसले चाहिँ एभरेजमा 3 देखि 4वटा किसानको।
नै म हजुरलाई रोकेँ एकछिन प्लिज।
हजुर
मैले के भने त्यो तपाईँले 4000 4 लाखको माटो परीक्षण गर्नु त्यो विषय होइन।
हजुर
विषय के हो भने त्यहाँ चाहिँ वास्तवमा उत्पादन हुन्छ कि हुँदैन सबैको खेत, किनभने खेतको पनि एउटा दायरा हुन्छ त, जग्गाको पनि दायरा छ त, कोही माथि होला, कोही तल होला, त्योभन्दा बढी तल होला, पानी सिँचाइ नहोला, त्यो माटो खराब होला होइन, त्यो के अरे तपाईँको यो इँटा भट्टा उद्योगहरू लगाउने ठाउँको माटोहरूको अवस्था होइन, त्यो सबै कुराहरू केमिकल कहिले कहिले प्रयोग बढी भएको अवस्था त्यस्तो छ त त्यहाँ।
हजुर। होइन, त्यो हाम्रो चाहिँ
तपाईँले 4000को कुरा गर्नुभयो त।
होइन, हाम्रो के छ भन्दाखेरि जस्तो औचित्यताको कुराहरूमा चाहिँ हामीहरूले टोटल्ली टेक्निकल भएर माटोको हेल्थ कार्ड किसानलाई दिइसकेपछि किसानले त्यो चाहिँ अब उत्पादन बढाउन जसलाई चाहिँ इच्छा छ, किसानलाई वास्तवमा मैले उत्पादन बढाउनुपर्छ, माटो सुधार्नुपर्छ भन्ने जसले चाहिँ उद्देश्य राखेको हुन्छ उसलाई चाहिँ त्यो एकदमै उपयोगी नै हुन्छ। टार्गेटको कुराहरू गर्दाखेरि मैले चाहिँ यसरी चाहिँ अब औचित्यताको कुरा प्रश्न हजुरले गरिसकेपछि मैले चाहिँ त्यो आफ्नो हामीहरूले चाहिँ यति गरेका थियौँ र यहाँबाट किसानहरूले चाहिँ यसरी चाहिँ लाभान्वित भएका छन् भन्ने कुराहरू भयो। यस सँगसँगै हामीहरूले प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 को अधीनमा रहेर प्राङ्गारिक मल जाँच पनि गरिरहेका हुन्छौँ। किसानहरूले अब फर्महरूले अथवा कम्पनीहरूले विभिन्न प्रकारका प्राङ्गारिक मलहरू उत्पादन गर्दा अथवा त्यो गर्नु पूर्व स्वीकृति लिनु, त्यो रजिस्टर गर्नु पूर्व ल्याब रिपोर्ट उहाँहरूलाई आवश्यक हुन्छ। त्यसको पनि हामीहरूले चाहिँ जाँच गरिरहेका हुन्छौँ। यस अर्थमा भन्नुपर्दाखेरि प्रदेश सरकारले गरेको हाम्रो जुन भिजन छ, अझ हाम्रो त नीति तथा कार्यक्रममै के छ भन्दाखेरि 10 वर्षमा चाहिँ प्राङ्गारिक कृषितर्फ हामी चाहिँ उन्मुख हुने भन्ने कुराहरू छ। यसमा चाहिँ यो हाम्रो अफिसको, हाम्रो कार्यालयको भूमिका अझै बढ्न जान्छ। माटोको अवस्था सुधार्नेदेखि लिएर प्राङ्गारिक मलको क्वालिटी भनौँ, नियमन भनौँ, त्यो चेक गर्ने सबै जिम्मेवारी भएको कारणले गर्दाखेरि हाम्रो यो औचित्य चाहिँ अहिले अझै बढ्न गएको छ। यो अहिलेको परिप्रेक्ष्यमा बढ्दैछ,
दायराहरू बढ्दैछ, दायराहरू बढ्दा उत्पादन चाहिँ बढ्यो। तपाईँ अघि भन्नुभयो उत्पादन त अब केमिकल अथवा मल पाइँदैन किसानले, के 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 समस्या छ त।
उत्पादन बढेको छ सर। उत्पादन त्यो हो हो हो
तर अब तपाईँसँग सम्बन्धित विषयलाई मात्र कुरा गरिरहेको छु।
हजुर हजुर
माटो परीक्षण गर्दालाई तपाईँले अहिलेसम्म हालसम्म यो 4-5 महिना भनौँ न, एक वर्षमा तपाईँले 4000 गर्नुहुन्थ्यो, गत वर्ष गर्नुभयो मानौँ, यो वर्ष अहिलेसम्म कति गर्नुभयो?
हजुर हजुर हजुर। अहिले हाम्रो सिजन नभएको कारणले गर्दाखेरि अहिले लगभग हामीले 300वटा नमुना मात्रै जाँच गरेका छौँ। त्यसमा चाहिँ मैले मलको समेत जोडेर भनेको 257 चाहिँ माटोको, अरू मलको नमुनाहरू गरेर हाराहारी 300को हाराहारीमा छ। तर यो अहिलेको एक्चुअल रिपोर्ट होइन। अब हाम्रो तोरीको सिजन सकिएपछि र गहुँको सिजन सकिएपछि यो हाम्रो चाहिँ यसपालि 4000 त पोहोर साल नै हामीले गरेका थियौँ भनेपछि यसपालि केही नभए पनि 600देखि 700 त्यसमा थप्ने नमुना हामीले टार्गेट लगभग लगभग 4500 4600 नमुना हामीहरूले चाहिँ जाँच्ने टार्गेट राखेका छौँ।
ए त्यो सँगसँगै जसो उत्पादन तपाईँले जाँच्नुभयो अनि त्यहाँ उत्पादन हुने किसानलाई कार्ड दिनुहुन्छ भन्नुभयो त, तपाईँको माटो ठिक छ भनेर हेल्थ कार्ड दिनुहुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो हेल्थ कार्ड दिँदाखेरि त्यो किसानहरूले त्यही कार्ड पाएको अवस्थामा कति पर्सेन्ट यो लुम्बिनी प्रदेशमा किसानहरूको मानौँ 100% छ भने 100मा कति पर्सेन्टलाई बाँट्नुभयो अहिलेसम्म कार्ड? यो तथ्याङ्क सरकारले अथवा तपाईँको कार्यालय, तपाईँ त नयाँ आउनुभयो मानौ त्यहाँ कार्यालयको प्रमुख, त्योभन्दा पहिलाको होल बडी डाटामा अहिलेसम्म तपाईँको अनुभवले म्याक्सिमम् 50%, 20%, 30%, 5%, 2% कति हो?
त्यसको अब यकिन गर्न अब यतिलाई बाँड्यौँ भनेर चाहिँ अहिलेसम्म कार्यालय स्थापनादेखि नै अहिलेसम्मको कुरा त गर्न ठ्याक्कै यति नै भन्न चाहिँ गाह्रै होला। तर हामीले चाहिँ जस्तो प्रत्येक जिल्लाको प्रत्येक पालिका एटलिस्ट चाहिँ पुग्ने चाहिँ एकै वर्ष नसके पनि 2 वर्षमा त्यो साइकल चाहिँ पुरा गर्ने हामीले चाहिँ टार्गेट चाहिँ राखेका हुन्छौँ।
एउटा जिल्लामा दुईवटा पालिका,
होइन, प्रत्येक पालिका 2 देखि 3 वर्षमा।
प्रत्येक पालिका मानव बाँकेकै कुरा गरौँ अथवा बर्दियाको कुरा, बाँकेको 8वटा पालिकामा पुग्नुभयो तपाईँले, के छ अवस्था बाँकेको?
हजुर पुगिरहेको छ सर। बाँकीको अवस्था हेर्दाखेरि अब बाँकी मात्रै नभनौँ, यो समग्र नेपालको त्यसमाथि लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि
बाँकेकै 8 पालिका तपाईँ भन्नुभयो 8 पालिकामा पालिका पुग्छु भन्नुभयो, सबै पालिका त 8वटा पालिकामा एक वर्षमा तपाईँले कतिपटक पुग्नुभयो अथवा त्यहाँको अवस्था के छ?
बाँकी हजुर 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 होइन, एक वर्षमा त एकपटकभन्दा बढी पुग्न गाह्रो हुन्छ, सम्भव पनि हुँदैन एकैपटक।
मानव एकैपटक पुग्नुभयो 8वटा पालिकामा 8 पटक।
हजुर बाँकीको चाहिँ अवस्था बुझ्दाखेरि प्राङ्गारिक पदार्थको सबै पालिकाहरूको एभरेजको कुरा गर्दाखेरि प्राङ्गारिक पदार्थको मात्रा कम नै देखिन्छ। जुन हाम्रो खेती गर्नलाई 4देखि 5% जुन प्राङ्गारिक पदार्थ माटोमा हुनुपर्ने हो त्यो भेटिएन। लगभग 2.07% मात्रै प्राङ्गारिक पदार्थ भेटियो।
कति चाहिन्छ त्यसमा?
4% भन्दा माथि भयो भने हामीहरूले त्यसलाई चाहिँ राम्रो मान्छौँ।
भनेपछि माटो यहाँको अलिक राम्रो त्यति छैन।
छैन। समग्र लुम्बिनी प्रदेशको तराई जिल्लाकै कुरा गर्दा पनि सेम सिनारियो नै आउँछ।
ए
अनि पिएचको कुरा गर्दाखेरि लगभग तटस्थ नै छ, अझ कुनै ठाउँमा त अलिक क्षारीय पनि देखिन्छ पालिकाहरूमा, हाम्रो यो तल्लो भेगको पालिकाहरूमा जस्तो डुडुवा यो, अनि त्यसपछि गएर राप्ती सुनारी यो पालिकाहरूमा थोरै हामीहरूले पोहोर साल माटो जाँच्दाखेरि अलि क्षारीयपन बढी देखिएको थियो।
जस्तो कुन पालिका?
त्यसलाई सुधार गर्ने कसरी भनेर हामीले त्यो रिपोर्ट कार्डमा त भन्ने नै भयौँ, अभिमुखीकरणहरू पनि गर्छौँ हामीहरूले। अब नाइट्रोजन जुन हामीले युरिया मलबाट प्राप्त गरिरहेका हुन्छौँ त्यसको अवस्था न्यूनदेखि मध्यम, त्यसको पनि अवस्था न्यूनदेखि मध्यम छ। फस्फरस र पोटास चाहिँ सन्तोषजनक नै छ, उच्चदेखि मध्यमसम्म छ।
भनेपछि अब यो उत्पादन तपाईँले कार्ड बाँटेर किसानको समस्या समाधान हुन्छ तपाईँलाई लाग्छ?
किसानले कार्ड बाँडेर हामीहरूले कार्ड बाँडेर मात्रै होइन कि उहाँहरूलाई चाहिँ अभिमुखीकरण गरेर यस्तो यस्तो छ उहाँहरूको समस्या, राम्रोसँग ओरिएन्टेसन गरेर सबै कुराहरू क्लियर गरिसकेपछि अब किसान हाम्रो अब अपेक्षा के हुन्छ भनेपछि किसानले चाहिँ हामीले भनेको सल्लाह सुझावहरू उहाँहरूले मानिदिनु भयो, उहाँहरूले अनुसरण गर्नुभयो भने माटोको सुधार, माटोको जुन उर्वरा शक्ति छ, गुण छ, त्यसमा पक्कै पनि सुधार आउँछ।
अब यो सँगसँगै जस्तो करोडौँ रुपियाँ लगाइरहेछ सरकारले वार्षिक रूपमा तपाईँहरूले, अनि त्यो करोडौँको इनपुटहरू आउटपुटहरू के आइरहेछ तपाईँलाई?
हजुर
जुन भन्नुभयो त लुम्बिनी प्रदेशको अवस्था सिचुएसन राम्रो छैन, माटोको 4% 4 पोइन्ट कति भन्नुभयो होइन, त्यति छैन अवस्था, 2 पोइन्टमै झरिरहेको अवस्था छ खास गरी तराईका भेगहरूमा।
हजुर हजुर हजुर।
पहाडको अवस्था के छ?
पहाडको अवस्था प्राङ्गारिक पदार्थको तराईको भन्दा केही राम्रो चाहिँ छ, धेरै राम्रो भन्न त मिलेन, अब मध्यम खालको मात्रा हाम्रो लगभग 2.5 देखि 3% बिचको चाहिँ रेन्जमा चाहिँ प्राङ्गारिक पदार्थ हामीहरूले चाहिँ भेटिरहेका हुन्छौँ। अब यो पर्याप्त त होइन, यसलाई सुधार गर्नलाई अब यो जुन हजुरले भन्नुभयो अहिले यसको इनपुट के त भन्दाखेरि हामीहरूले जाँचेर माटोको हामीहरूले वार्षिक रूपमा अथवा 2 देखि 3 वर्षमा जतिवटा नमुना सङ्कलन गऱ्यौँ त्यो माटोको रिपोर्टको आधारमा प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू तय गर्छ र यो यहीँसम्म प्रदेश सरकारसम्म मात्रै सीमित होइन कि हाम्रो केन्द्रीय कृषि प्रयोगशाला र नार्कसम्म पनि यो नमुनाहरूको जाँच गरेको हाम्रो DSM कार्यक्रम छ, डिजिटल सोइल म्याप भन्ने सङ्घीय कार्यक्रममा सङ्घीय सशर्त कार्यक्रम हो त्यो चाहिँ। तर हामीहरूले नमुना लिएर जाँचेर त्यसको रिपोर्ट केन्द्रीय कृषि प्रयोगशाला हरिहर भवनमा चाहिँ पठाउने गर्छौँ। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा उर्वरा शक्तिको नक्सा, उर्वरा शक्ति मापन नक्सा हाम्रो छ, उहाँहरूमा त्यो प्रविष्ट गरिसकेपछि ओभरअल नेपालको चाहिँ सिनेरियो के आयो त, अब प्राङ्गारिक पदार्थ कुन कुन ठाउँमा बढी छ, कुन ठाउँमा कम छ, खाद्य तत्त्वहरूको अवस्था के छ भनेपछि अब नेपाल सरकारले अथवा प्रदेश सरकारले त्यो नक्सा बमोजिम आफ्ना नीति तथा कार्यक्रमहरू कृषिमा लैजानलाई चाहिँ सहयोग पुर्याउँछ।
भनेपछि तपाईँहरूको जुन यो जुन काम गरिरहनु भएको छ यसले तपाईँहरूको प्रभावकारिता देखिन्छ तपाईँले भनेअनुसार,
हजुर देखिन्छ देखिन्छ हजुर एकदम।
तर उत्पादन बढ्दैन, किसानले निराशता त्यही पाउँछौँ हामीले।
होइन
अब तपाईँकै बाँकीको कुरा गरौँ, बर्दियाकै म केही किसानहरूलाई भेट्दाखेरि सर हाम्रोमा पानी लगाएपछि मल लगाएपछि उत्पादन भएन भन्छ, अनि कृषि ज्ञान केन्द्रमा जानु भएन सर, त्यहाँ जाँदाखेरि मान्छे भेट्यो भने अब त्यो मेरो यो काम होइन होइन भन्छन्, बिउ लगेर जानुहोस्, हाल्नुहोस्, मल हाल्नुहोस् अनि उत्पादन हुन्छ भन्छ।
हजुर
त्यो उहाँको पनि त्यही समस्या होला मलाई लाग्छ, माटोकै समस्या होला। त्यो समस्या त्यस्तो ठाउँहरूमा तपाईँले नपुगेको हो अथवा त्यो किसानहरूले त्यो माटो परीक्षण मल माटो तथा मल परीक्षण प्रयोगशाला यहाँ छ भनेर अनि कति कमैलाई जानकारी होला मलाई लाग्छ।
होइन हजुर
त्यो कुराहरू किन जनताको माझमा माउथ टु माउथ पुग्न सकेको अवस्था किन छैन त?
प्रादेशिक रूपमा हाम्रो हजुर
तपाईँहरूले चाहिँ वडा स्तरीय होइन, पालिकामा गयो, नेतालाई भेट्यो, पालिका प्रमुखलाई भेट्यो, प्रशासनिक अधिकारीलाई भेट्यो, फर्केर आइयो।
होइन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन। हामीले प्रमुख प्रशासकीय अधिकृतलाई भेटेर, नगर प्रमुखलाई भेटेर हाम्रो न यो काम हुन्छ। हामीले त किसानहरूको खेतमै गएर भ्यान लगेरै अथवा चाहिँ आफ्नो जति पनि उपकरणहरू छ त्यो सबै गरेर हामीले खेतमै गएर काम गर्ने हो, नमुना सङ्कलन गर्ने कामहरू चाहिँ।
त किन यस्तो चुकिराख्नु भएको छ?
अनि यस्तो छ, यस्तो छ
जस्तो मैले भने त मैले तर यो खास गरी लुम्बिनी प्रदेशको झन्डै झन्डै म 6 देखि 8वटा जिल्ला घुमेछु होइन, तराईकै पुरै, पहाडको दुईवटा होइन।
हजुर हजुर हजुर
त्यो जिल्लाहरू घुम्दाखेरि जस्तो दाङको अवस्था पनि, दाङ तुलसीपुरको अवस्था पनि म त्यस्तै त्यस्तै पाएको छु होइन।
हजुर।
तपाईँको रूपन्देहीको पनि किसानहरूको केही पालिकाहरूमा होइन, त्यहाँ पुग्दाखेरि धानको लमाई गढवा गाउँपालिका होइन, त्यो पनि त्यही अवस्था छ। अब बाँकेको तपाईँको राप्ती सोनारी डुँडवामा त्यही समस्या देखिरहन्छु होइन, जानकीमा पनि त्यही अवस्था देखिरहेको छु लगभग। तपाईँको राजापुर होइन, तपाईँको गेरुवा गाउँपालिका, यी लगायतका केही ठाउँहरूमा त्यस्तो हामी जाँदाखेरि रिपोर्टिङका क्रममा जाँदाखेरि त्यस्ता त्यस्ता समस्याहरू हामी पायौँ। त्यो समस्याहरूलाई तपाईँहरूको आँखामा पर्यो, उनीहरूलाई जानकारी नै छैन भन्ने पनि देखियो कि त्यो कुरा अलिक दूरी छ कि तपाईँहरूको त्यो मलाई लाग्छ कि तपाईँहरू वडामै परिचालन गरेर एउटा इन्फर्मेसन राइट्सका कुराहरू छ होइन, आदान प्रदान, सूचना आदान प्रदानका कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
किनभने वडामा पुगेपछि त्यो वडाले सबै किसानलाई बोलाउन सक्छ र त्यो कति जग्गा छ त्यहाँ यकिन हुन्छ वडासँग, पालिकासँग एउटा डाटा हुन्छ, वडासँग आफ्नो एउटा डाटा हुन्छ। त्यो वर्षभरिमा 5 वर्षमा अगर हामीले टार्गेट गऱ्यो भने लगभग केही पालिकाहरू त भ्याइन्छ राम्रोसँग होइन, त्यसमा इनपुट आउटपुटहरू आउँछ। जस्तो तपाईँले 1 करोडमा एक वर्षमा यस्तै राम्रो काम गऱ्यो भने त्यो धेरै इनपुटहरू आउटपुटहरू आउँछ कि लगानी चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ। त्यो कुराहरू किन गर्न सकेको छैन?
होइन,
ती सरकारले नीति बनाएको छैन त्यस्तो, यस्तै गर।
हामीहरूले यस्तो छ सर, हाम्रो प्रादेशिक कार्यालय माटो तथा मल परीक्षण प्रयोगशाला लुम्बिनी प्रदेशमा एउटा मात्रै, अनि सिजनको कुरा गर्दा पनि सिजन सीमित, हामीलाई समय मिल्ने, अनि हाम्रो कभरेज हजुरले भने जस्तै सबै ठाउँमा नभएको होला, त्यो म स्वीकार छु। जस्तो हामीहरूले त्यो भन्दा भन्दै पनि हामी चाहिँ मतलब पुग्दै नपुगेको होइन। यसमा चाहिँ थोरै म अब यसमा चाहिँ अब यो कुराहरू एउटा किसान हाम्रो महानुभावहरूमा एउटा चाहिँ मैले एउटा सन्देश के पनि दिन चाहेँ भने हजुरहरूको चाहिँ माटोमा कुनै समस्या आइपऱ्यो भने जस्तो अब पालिका मार्फत, कृषि शाखा मार्फत हुन्छ कि ज्ञान केन्द्र मार्फत हुन्छ कि त्यो नमुना हामीहरूसँग चाहिँ उहाँहरूले ल्याउने व्यवस्था गरिदिनु भयो अथवा त्यही जिल्लामै पनि उहाँहरूले चाहिँ छोडिदिनु भयो भने त्यो त्यसरी मार्फत जाँदा सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न खोजेँ। अब कभरेज 12 वटा जिल्लाको सबै वडामा चाहिँ नहोला, हुन्छ हुन्छ, समन्वय हुन्छ।
यो समन्वय हुन्छ कि हुँदैन मलाई एक लाइनमा बताइदिनुहोस्। यो तरिकाले काम गरेपछि तपाईँहरूले किसानले तपाईँहरूसँग टच हुँदैन मलाई लाग्छ प्रष्ट रूपमा।
हामीहरूले हजुर टच होइन, यस्तो छ
किनभने तपाईँले एउटा वडा एउटा कार्यालय पुग्दाखेरि एउटा वडामा मैले कतिपय पालिका तपाईँको कार्यालयको तपाईँको काम हो तर मेरो काम होइन, तर हामीले अन्य काममा पुग्दाखेरि जनताको एउटा हामी पनि तेस्रो आँखा हो होइन, हामी पनि हेरौँ बुझौँ समस्या के छ होइन, किसानहरूको होस् चाहे जनताको जुनसुकै समस्यालाई हामीले हेर्छौँ।
हजुर
त्यहाँ पुग्दाखेरि त्यो समस्याहरू देखिन्छ। त्यो माउथ टु माउथ कोलाबोरेसनहरू इन्ट्रेक्सनहरू भएको देखिन्न तपाईँहरूको, त्यो हुन्छ कि हुँदैन?
हजुर, होइन त्यो हुन्छ सर, त्यो हामीले अब भने मैले हामीसँग अब एउटा मात्रै कार्यालय, त्यसमध्ये अब सीमित जनशक्ति को बावजुद पनि अब हामी आफ्नो फुल पोटेन्सियलमा चाहिँ काम गरिरहेका छौँ। यति हुँदाहुँदै पनि अब धेरै ठाउँ हामीहरूले कभर गर्न नसकेका होला, त्यो अब स्वाभाविक कुरा पनि हो। र हामी कभर नगरेको ठाउँमा जुन अघिल्लो वर्ष हामी जुन ठाउँमा पुगेका थिएनौँ अथवा त्योभन्दा 2-3 वर्ष भनौँ न हामीहरूले जुन टेरिटोरीमा टच गरेका थिएनौँ त्यो ठाउँमा चाहिँ हाम्रो पुग्ने टार्गेट हुन्छ जहिले पनि, गइसकेको ठाउँमा त भइ नै हाल्यो। र अब यसको समस्याको समाधानको यो समस्या जुन हजुरले भन्नुभयो माउथ टु माउथ इन्टरेक्सन भएन भन्ने, यसको एउटा विकल्प भनेको अहिले हाम्रो
प्लिज।
देशको संविधानले नै अब 3 तहको सरकारको हामी चाहिँ उसमा कार्यान्वयनको चरणमा छौँ। प्रदेश, सङ्घ, स्थानीय प्रदेश र स्थानीय तह। किसान हाम्रो किसानहरूले कृषकहरूले स्थानीय तह मार्फत अथवा स्थानीय तह मार्फत सकिन्छ भने नभए प्रदेश हाम्रो कृषि ज्ञान केन्द्र एकीकृत कृषि कार्यालयहरू मार्फत उहाँहरू आउनुभयो भने हामीहरूले उहाँहरूलाई सज्जीकरण गर्न सक्छौँ।
तपाईँहरूबाट चाहिँ पहल हुन्छ कि हुँदैन भने?
हामीहरूबाट शिविरहरू अब घुम्ती शिविरहरूबाट पहल भइरहेको हुन्छ, मैले भनिसकेँ हामीहरूबाट पहल हुन्छ, तर त्यो चाहिँ बजेटको कुराहरू होला, समयको कुराहरू होला, जनशक्तिको कुराले।
ठिक छ, तपाईँलाई आफ्नो अमूल्य समय दिएकोमा तपाईँलाई म धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माटो तथा मल परीक्षण प्रयोगशालाका खजुराका प्रमुख हुनुहुन्थ्यो हामीसँग हाम्रो स्टुडियोमा। आज हामीले खास गरी लुम्बिनी प्रदेशको 12वटा जिल्लामा के छ अवस्था, खास गरी माटो परीक्षण केन्द्रले लुम्बिनी प्रदेशका किसानहरूको खेतमै गएर जग्गामै गएर माटो परीक्षण गर्नेको अवस्था के छ त, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।